जाजरकोटको कुशे गाउँपालिकाबाट निकै दुःखद खबर प्राप्त भएको छ। कुशे गाउँपालिका 3 तर्पेना जाजरकोटमा टहरामा सुतिरहेका दुई दिदीबहिनीको भिरबाट खसेको ढुङ्गा लागेर असामयिक निधन भएको हो। मृत्यु हुनेमा नरबहादुर बुढाका छोरीहरू 18 वर्षीय शर्मिला बुढा र 14 वर्षीय चमेली बुढा रहेका छन्। जब बर्खायाम सुरु हुन्छ, जाजरकोटबाट यस खालका दुःखद खबरहरू प्राप्त भइ नै रहन्छन्। खास गरी भूकम्प गए यता यस खालका घटनाहरू अलि बढी मात्रामा भएको देखिन्छ। भूकम्प गइसकेपछि पक्की घरहरूमा बस्न सक्ने अवस्था छैन, त्यसकारण अस्थायी आवास टहरा निर्माण गरिएको छ। ती टहराहरूमा मानिसहरू जेनतेन गुजारा गरिरहेका छन्, तर पनि ती टहराहरू सुरक्षित छैनन्। त्यसकारणले पनि यस खालका घटनाहरू बारम्बार भइ नै रहेका छन्। यी घटनाहरूको न्यूनीकरणका लागि सरकारले पहल कदमी अगाडि बढाएको भए यी घटनाहरू हुने थिएनन्, किनभने विगतमा पनि यस खालका घटनाहरू, गत वर्ष पनि यस खालका घटनाहरू भइरहेका थिए। ती घटनाहरूबाट पाठ सिकेर सरकारले पुनर्निर्माणको कामलाई तीव्रता दिएको भए आज यस खालका घटनाहरू हुने थिएनन्। विडम्बना, सरकार निदाएको छ। सरकारले समयमै पुनर्निर्माणको कामलाई अगाडि बढाउन सकिरहेको छैन र पीडितहरू यस्तै समस्याहरूमा दिन गुजारा गर्न बाध्य भइरहेका छन्। अस्थायी आवास सुरक्षित छैनन्, तर पनि अस्थायी आवासमा दैनिकी गुजारा गर्नुपर्ने बाध्यात्मक अवस्था छ। कति बेला के हुन्छ त्यसको कुनै अत्तोपत्तो छैन। कुशे गाउँपालिका 3 तर्फेना जाजरकोटमा यो दुःखद घटना भएको छ। यो घटनाको विषयमा अलिकति हामी जानकारी लिन्छौँ। खास गरी त्यो ठाउँ कति जोखिम थियो?
यो ठाउँ त अब भिरालो पाखामै हो। त्यहाँ चाहिँ पुरानो बस्ती, पहिलादेखि नै मान्छेहरूले बस्ती बसिराखेको ठाउँ हो। तर चाहिँ त्यहाँ हामीले गाउँपालिकाका क्षेत्रभित्र यो वर्ष अत्यन्तै बढी के अरे बर्सात हुन्छ भनेर मौसमविदहरूको चाहिँ कुरा आइसकेपछि हामीले गाउँपालिकाका सबै क्षेत्र बस्तीहरूमा चाहिँ जोखिम एरियाहरू र बाढी आउन सक्ने एरियाहरूको चाहिँ हामीले अनुगमन पनि गरेका छौँ र त्यहाँ चाहिँ तिनीहरूलाई हेरेका पनि थियौँ। तर त्यो बस्ती चाहिँ स्थानान्तरण गर्नुपर्ने जस्तो देखिएन। हामी त्यहाँ गयौँ केही दिन अगाडि।
हजुर।
त्यहाँ चाहिँ राति बाढी बेसरी चाहिँ पानी परिसकेपछि हिजो दिउँसो चाहिँ 5 बजेदेखि 8-9 बजेसम्म निरन्तर पानी परिसकेपछि एउटा चाहिँ ठुलै पहिरो आएर च्यापिएको अवस्था चाहिँ छैन। त्यो माथिबाट एउटा ढुङ्गा लडेर, एउटा ढुङ्गा रहेछ, ठुलो ढुङ्गा आएर त्यहाँ चाहिँ टहरामा परिसकेपछि टहरामा दुईटा बहिनीहरूको, दुईटा चाहिँ बहिनी, एउटा 14 वर्षको एउटा 16 वर्षको बहिनीहरूको चाहिँ निधन भएको छ। आमा पनि त्यसैमा हुनुहुँदैछ। आमा अर्को भित्र टहराको अर्कोपट्टि सुत्या हुनाले आमालाई केही भएन, बाबु चाहिँ बाख्री गोठाला जानुभएको हुनाले बाबुलाई पनि केही भएन। अब यसरी चाहिँ घटना भएको छ।
त्यहाँ मान्छेहरू पहिले अघिल्लो दिनहरूमा पनि बस्दै आउनुभएको थियो?
हो, होइन, त्यहाँ मान्छे त बसिराख्नु भएको थियो, बसिराख्नुहुन्छ। त्यहाँ बस्ती धेरै ठुलो बस्ती छैन, 8-10वटा घर छन्। पहिला चाहिँ 4-5वटा घर थिए, अहिले चाहिँ अलिअलि बढेर अलि धेरै घर भएको छ। त्यहाँ बस्ती त बसिराखेको नै हो, तर चाहिँ त्यसले त्यो बस्तीबाट चाहिँ मान्छेहरूको त्यहाँ चाहिँ आवाजात धेरै ठुलो हुने त्यस्तो खालको बस्ती होइन त्यो। केही चाहिँ सीमित घरहरूको एउटा चाहिँ ठाउँमा बसेको बस्ती हो। तर चाहिँ त्यसलाई बाढीका रूपमा ठुलो बाढी आएर अथवा चाहिँ पहिरो लडेर अरू चाहिँ ठुलो चाहिँ अरू चाहिँ सार्वजनिक सम्पत्तिको क्षति गर्ने गरी त्यसो भएको छैन। तर बाटोबाट पानी परेपछि माथिपट्टि चाहिँ यसो ढुङ्गा आएर 8-10 मिटर माथिबाट एउटा ढुङ्गा चाहिँ आएर च्यापेको अवस्था छ।
त्यो जोखिमपूर्ण अवस्थामा थिएन योभन्दा अगाडि, होइन? त्यसो भए एक अकस्मात यो भयो।
जोखिम हामीले पालिकाका तर्फबाट यिनी बस्तीलाई स्थानान्तरण गर्नुपर्ने खालको अथवा यसलाई चाहिँ हेर्दाखेरि भुचेका रूपमा चाहिँ पहिरो जान सक्ने गरी जोखिम चाहिँ हामीले अध्ययन गर्दाखेरि त्यो अनुमान हाम्रो अनुमानभित्र परेन, किनकि चौरै टाइपको छ, चौर नै छ होइन। ठुलै माथिबाट पहाड फुटेर आउने कुराको अनुमान पनि गर्न सक्ने कुरा भएन होइन। नत्र चौरमै छ, चौरको साइडमा चाहिँ यसो साइड धेरै ठुलो ढुङ्गा पनि होइन। अब यो ढुङ्गो माथिपट्टि चाहिँ रहिराखेको र त्यो ढुङ्गो धकेर आएर ड्याम ड्याम फर्केर आएर झ्याममा त्यो उसमा टहरामा परेपछि मान्छे चाहिँ डेथ भएको छ।
अब दुःखद निधन भएको छ दुई दिदीबहिनीको, होइन? अब यो दुःखद घटनामा अब पालिकाले केही राहतको कामहरू अगाडि बढाउँछ?
हामीले अहिले नै हाम्रो चाहिँ विपद शाखाबाट निर्णय नै भएर बिहान मैले 9 बजे नै खबर प्राप्त गरिसकेको थिएँ, एउटाको डेथ भएको र एउटा चाहिँ जीवित हुनुहुन्छ भनेपछि मैले त्यहाँ चाहिँ सम्बन्धित वडाको वडा अध्यक्ष, त्यहाँ सम्बन्धित इलाकाको चाहिँ प्रहरीसँग समन्वय गरेर त्यहाँ चाहिँ स्वास्थ्य कर्मीको टिमलाई चाहिँ पठाएको अवस्था हो। तर पठाउँदा पठाउँदा बाटोमा पुगिसकेपछि अर्को बहिनीको पनि डेथ भइसकेको खबर चाहिँ मैले प्राप्त गरिसकेको थिएँ। त्यसपछि टेलिफोन अवरुद्ध भइसक्यो, त्यो टावर अवरुद्ध भइसकेपछि टेलिफोनको चाहिँ काम गरेन। र त्यसपछि हामीले बिहानै चाहिँ पालिकाबाट निर्णय गरेर अहिले भर्खर चाहिँ नेपाल सरकारको गृहमन्त्रीले कुरा गर्नुभएको थियो यसका विषयमा। त्यसपछि यो पुनर्निर्माणको सिओ चाहिँ दिनेश भट्टले पनि फोन गर्नुभएको थियो। यसका विषयमा चाहिँ कसरी लाग्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरू कसले सल्लाह गर्नुभएको थियो। प्रमुख जिल्ला अधिकारी, जिल्लाको चाहिँ प्रहरी प्रमुख सबैसँग समन्वय भइरहेको थियो। र हामीले पालिकाका तर्फबाट अहिले तत्काल उद्धारका लागि, तत्काल राहतका लागि चाहिँ उहाँहरूलाई चाहिँ अरू घर परिवारले लास व्यवस्थापन गर्न, लासलाई जलाउनका लागि चाहिँ कपडा, त्यसपछि चाहिने गाउँघरको चाहिँ हाम्रो यहाँको चाहिँ रीति परम्परा अनुसारको चाहिँ केही व्यवस्थापन गरेर हाम्रो केही टिम चाहिँ गइराखेको छ। र त्यहाँ चाहिँ अब पोस्टमार्टम गर्नुपर्ने भयो भने थलदेखि डाक्टर नै आउने जाने गाडीको व्यवस्थापन र डाक्टरको चाहिँ पोस्टमार्टमको लागि चाहिँ लाग्ने खर्चको व्यवस्थापन चाहिँ पालिकाले गरिराखेको अवस्था छ। र त्यसपछि तिनी चाहिँ डाक्टरलाई चाहिँ यहाँ पुर्याउने फर्काउने कुरा यसै चाहिँ अहिले नर्मल्ली अहिले चाहिँ सामान्य उपचार, सामान्य व्यवस्थापनका लागि चाहिँ गरिएको र अहिले केही दिनभित्र चाहिँ पालिकाले नै अलि सुरक्षित ठाउँमा त्यसलाई चाहिँ अलि जोखिम मानेको भने अलि वरपर चाहिँ एउटा अर्को नयाँ टहरा बनाउनका लागि चाहिँ हामीले केही छलफल गरेर अगाडि बढेका छौँ।
यो ढुङ्गा लागिसकेपछि दुवैजना एकैचोटि मृत्यु भयो कि एकजना पछि मृत्यु भएको?
होइन, दुइटै एकचोटि मृत्यु भएको होइन, एउटा बहिनीको मृत्यु भइसकेको अगाडि र एउटा चाहिँ जीवित रहिराखेको, सामान्य चाहिँ कराइराखेको कुरा चाहिँ हामीले प्राप्त गरिसकेपछि स्वास्थ्य कर्मीको टिम, वडा अध्यक्षको टिम र केही साथीहरू चाहिँ नजिकका साथीहरूलाई मैले फोन गरेर त्यो टोली जाँदै थियो। त्यहाँ घटनास्थलमा नपुग्दै उहाँ अर्को बहिनी पनि बितिहाल्नु भएछ। त्यहाँ डाक्टरको त्यहाँ स्थानीय तहको सम्बन्धित नजिकको चाहिँ क्षेत्रको हाम्रो स्थानीय स्वास्थ्य चौकीको चाहिँ बाट मान्छे जानुहोस् भनेर मैले भनिसकेको थिएँ। त्यो टोली पनि हिँडिसकेको अवस्था थियो, तर त्यो त्यहाँ नपुग्दै चाहिँ अर्को बहिनीको पनि डेथ भइसकेको हो।
यी दुई दिदी बहिनीहरू जसले आफ्नो कलिलो उमेर अवस्थामा नै ज्यान गुमाउन बाध्य हुनु पर्यो। यसका पछाडि सरकारले देखाएको लाचारीपन, गैर जिम्मेवारीपन प्रमुख विषय पनि हो। किनभने सरकारले समयमै पुनर्निर्माणको कामलाई अगाडि बढाएको भए, यस्ता असुरक्षित बस्तीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरेको भए पक्कै पनि यस्तो समस्या आउने थिएन। पीडितहरू बाध्य छन् यस्तो जोखिमपूर्ण अवस्थामा आफ्नो दैनिकी गुजारा गर्न बाध्य पीडितहरूको समस्या मुलुकको केन्द्रीय सरकारले अवमूल्यन गरिरहेको छ। सरकार भन्दैछ समयमै अब पुनर्निर्माणको कामले तीव्रता पाउनेछ। केही दिन अघि प्रतिनिधि सभाको रोस्टममा उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीले ठुलो स्वरमा भने, जाजरकोट भूकम्प पछिको पुनर्निर्माण अब समयमै सुरु हुनेछ र समयमै सम्पन्न हुनेछ। तर पुनर्निर्माणको कामले समयमै गति लिएको भए, समयमै काम सम्पन्न भएको भए आज यस्ता कलिला उमेरका बालबालिकाहरूले समयमै पुनर्निर्माणको काम सुरु भएको भए, समयमै पुनर्निर्माण सम्पन्न भएको भए आज यस्ता दुखद खबरहरू सम्प्रेषण गर्नुपर्ने अवस्था हुने थिएन। सरकारले यस्तै घटनाहरू घटेपछि मात्रै कामलाई तीव्रता दिने हो। यदि त्यसो हो भने सरकार गैर जिम्मेवार भन्दा धेरै पर गइसकेको छ। घरहरू चर्किएका थिए, घरहरू भत्किएका थिए, त्यसको विकल्पका रूपमा अस्थायी आवास निर्माण गरियो। अस्थायी आवास छोटो समयका लागि निर्माण गरिएको थियो। तत्पश्चात सरकारले पुनर्निर्माणको कामलाई तीव्रता दिन्छ र समयमै पुनर्निर्माण सम्पन्न गरेर पीडितहरूको घाउमा मलमपट्टि लगाउँछ भन्ने विश्वास थियो। हुन पनि भूकम्पका बेला सम्पूर्ण राज्य शक्ति नै जाजरकोटमा केन्द्रित भएको थियो। त्यति बेला आवत जावत र चहल पहलले देखाएको थियो कि भूकम्पले त ठुलो पीडा दिएको थियो, तर सरकारले समयमै पुनर्निर्माणको कामलाई अगाडि बढाएर पीडितको घाउमा मलम लगाउँछ। तर घटनाक्रमले सरकारको गैर जिम्मेवारीपन र लाचारीपन प्रष्ट पारिदिएको छ। पुनर्निर्माणको काम आज सुरु हुन्छ, भोलि सुरु हुन्छ, यस्तै यस्तै आश्वासनका बीच त्यहाँका पीडितहरूले दैनिकी गुजारा गर्दै आइरहेका छन्। र जब बर्खायाम सुरु हुन्छ, यस खालका दुःखद खबरहरू आफ्नै आँखा अगाडि पनि देख्नुपर्ने, सुन्नुपर्ने बाध्यता छ।